रुस र युक्रेन बीचको युद्ध सुरु भएपछि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ, जसको असर नेपालमा समेत पुगेको छ। अहिले इन्धनको मूल्य नेपालमै समेत इतिहासमै सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। निगमले मूल्य समायोजन गर्दा समेत आयल निगमको सञ्चित नाफा सकिएको छ, जसका कारण इन्धन आयातमै समस्या सुरु भएको छ। निगमले पेट्रोलियम पदार्थ खरिद गर्न सरकारसँग ऋण माग्नुपर्ने अवस्थाको सिर्जना हुन नदिन 10 बुँदे प्रस्ताव सिफारिस गरेको छ।
हामीले चाहिँ इन्डियन आयल कर्पोरेसनबाट जुन तेल खरिद गर्छौँ, ग्यास खरिद गर्छौँ, त्यहाँबाट चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ पैसा तिर्न पनि नपुग्ने अवस्था आयो। भनिसकेपछि यो यावत कुराहरू चाहिँ हामीले विगतमा यस्तो अवस्था छ निगमको भनेर हामीले त हाम्रो प्रेस विज्ञप्तिहरू मार्फतबाट सार्वजनिक गरि नै रहेका थियौँ। निगमको यो आर्थिक अवस्थाको बारेमा त हामीले जानकारी गराइ नै रहेको थियौँ। तर पनि अब यो कुराले चाहिँ यतिले मात्रै अब हाम्रो चाहिँ अब नसक्ने नै अवस्था आयो भने चाहिँ अब हामीले चाहिँ विकल्पसहित एउटा मन्त्रालयलाई पत्राचार गऱ्यौँ। हाम्रो तालुकवाला मन्त्रालय भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हो। त्यो मन्त्रालयलाई पत्राचार गरेर यसको व्यवस्थापन मिलाइदिनु हुन भनेर हामीले 10वटा बुँदा लेख्यौँ।
निगमले सरकारलाई गरेको सिफारिस अनुसार इन्धनको मूल्य कम भएपछि बाँकी घाटा मूल्य समायोजनबाट मिलान गर्नुपर्ने प्रस्ताव गरेको छ। त्यसबाहेक सातामा 2 दिन सार्वजनिक बिदा दिने र सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने प्रस्तावले खपत कम भए पनि मूल्य कम नहुने सर्वसाधारण बताउँछन्।
जोर बिजोरको पनि त्यो त प्र्याक्टिकली पोसिबल छ जस्तो लाग्दैन मलाई। अब त्यसलाई चाहिँ अझै राम्रोसँग हुन्छ नि, अझै राम्रो संयन्त्रहरूले चाहिँ त्यस कसरी लान सकिन्छ भनेर प्लानै बनाउनु पर्छ क्या। त्यो चाहिँ जोड बिजोड लागू गर्ने भनेर मात्रै भएन नि त, त्यो त सोल्युसन होइन नि त।
अत्यावश्यक बाहेक निजी र सरकारी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्दा र सातामा 2 दिन बिदा दिँदा तेलको खपत कम भएर घाटा कम हुने निगमको दावी छ। त्यसबाहेक देशको व्यापार घाटा समेत कम हुने निगमको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीको साथमा एलिसा ढुङ्गाना, काठमाडौँ।